नमस्कार, कार्यक्रम सडक र सवारीमा स्वागत छ। म कुलचन्द्र अर्याल। कार्यक्रम सडक र सवारीका हरेक सोमबारका अङ्कमा हामीले सडकसँग जोडिएका वातावरणका विभिन्न पक्षमा कुराकानी गर्दै आएका छौँ। दीर्घकालीन योजना नराखिकन सहरीकरण गर्दै जानु र जथाभावी घर तथा भवन बनाउन दिएकाले काठमाडौँ बिग्रँदै गएको विज्ञहरूको भनाइ छ। अहिलेको अवस्थामा काठमाडौँको बसोबास उति साह्रो उपयुक्त र स्वस्थ नभए पनि यदि अझै पनि ध्यान दिन सक्ने हो भने यसलाई सुधार्न सकिने विज्ञहरू बताउँछन्। आज हामीले काठमाडौँको सडकसँग जोडिएका प्रदूषणका विभिन्न सवाल र काठमाडौँलाई बसोबास योग्य कसरी बनाउन सकिएला र यहाँको सडक सवारी तथा यहाँको वातावरणलाई कसरी स्वच्छ बनाउन सकिएला भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हुनुहुन्छ वातावरणविद डाक्टर नन्द बहादुर सिंह। यहाँले हाम्रो कार्यक्रम सडक र सवारीमा हार्दिक स्वागत छ।
धन्यवाद।
एकजना वातावरणविदको हैसियतले काठमाडौँको वातावरणको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मान्छेको बस्ने अवस्थाको सिर्जना अथवा त्यसको स्थितिलाई हेरेर मूल्याङ्कन गर्ने हो भने अहिले काठमाडौँ सहर र त्यहाँको वरिपरि बस्ने बस्तीहरूमा वास्तविक हिसाबले स्वास्थ्य दृष्टिकोणले हेर्ने हो भने वातावरण प्रदूषण चर्को रूपमा छ र विशेष गरेर यो जुन डस्ट पोल्युसन भन्छ, अहिले धुलो भनेपछि के छ, हाम्रो सडक राम्रो छैन। काठमाडौँ भ्यालीभन्दा बाहिरका अधिकांश सडकहरू माटोहरू प्रशस्त सडकमा पाइन्छ। अब त्यो माटोमा गुडाउँदै ल्याउँदाखेरि काठमाडौँभित्र मलाई लाग्छ एक दिनमा हजारौँ गाडीहरू इन्ट्री गर्छ, प्रवेश गर्छन् र त्यो गर्दा एउटा गाडीमा 1 केजी मात्रै माटो आयो भने एक दिनमा 1000 केजी माटो त्यो पाङ्राबाट काठमाडौँको सडकहरू आउँछ। अनि त्यसपछि केही दिनपछि अब वर्षामा त यो पानी आइरहला ठिकै छ, अब सुक्ने बित्तिकै अब अघिपछि के हुन्छ भने सबै सुक्छ, यो त सुकेपछि अनि त्यही सुकेको माटोमा चाहिँ फेरि गाडीहरू चल्दाखेरि त्यो त धुलो भएर चारैतिर जान्छ र सडकमा हिँड्ने हो भने अलिकति हावा लाग्यो भने पनि तपाईँ नाक मुख बन्द गरेर हिँड्नुपर्ने स्थिति छ। र कल्पना गर्नुहोस्, घना छ बस्ती, चारैतिर सडक सानो छ, साउरो छ, यस्तो बेला गाडीहरू प्रशस्त छन् र अलिकति मात्रै अब हावा लाग्यो र त्यस्तो सडकमा चारैतिर यो डस्ट धुलो भएको ठाउँमा अनि गाडीहरू हिँड्दाखेरि पनि अब कल्पना गर्न सक्नुहुन्छ स्थिति कस्तो होला। त्यस कारणले यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारेको छ भन्ने मलाई लाग्छ।
हजुर, यो काठमाडौँको जुन सडकको अवस्था अथवा यहाँको जुन एउटा भौगोलिक अवस्था छ त्यसले चाहिँ प्रदूषणमा चाहिँ कतिको सहयोग पुर्याएको छ जस्तो लाग्छ?
वास्तवमा तपाईँले भनेको कुरा हेर्ने हो भने यदि काठमाडौँको यो जुन सहरीकरणको जुन योजना हो यो नै सबभन्दा ठुलो गलत छ। र हिजो हाम्रा योजनाकारहरूले बनाउँदाखेरि 50 वर्ष, 100 वर्ष, 200 वर्ष, 400 वर्ष आउँदा कैयौँ शताब्दीसँग प्लानिङ बिना नै अब अस्तव्यस्त तरिकाले उनीहरूले सडक बनाएको छ। अब अहिले एक लेन दुई लेनका सानसाना मसिना मसिना गल्लीहरू जस्ता सडकहरू काठमाडौँमा छन्। अब अहिले के छ भने चारैतिर घर बनाएका छन्, सबै घर भत्काएर फेरि नयाँ बनाउनु पनि गाह्रो छ। फेरि भएका सडकमा के छ भने त्यहाँ बिचमा अब ट्री लाइनहरू पनि छैन बिचमा, अथवा छेउछेउमा रुखहरू रोप्ने सम्भावना पनि छैन। त्यो रोकेको भए त अलिअलि प्रदूषणहरू रोक्न पनि सकिन्थ्यो। त्यसले गर्दा के छ भने यो सबैतिर नङ्गा छ। र अब हाम्रो भूगोलको अवस्थाले हेर्नुहुन्छ भने, योजनाकारको हिसाबले हेर्नुहुन्छ भने पनि सबैतिर कुनै पनि प्लानिङ बिना गरिएका सडकहरूको निर्माणले अहिले वास्तवमा आउँदो सन्ततिहरूले यसको ठुलो मार खप्नुपर्ने स्थिति छ। त्यसैले मलाई के लाग्छ भने यो सबै नयाँ डिजाइनमा जाने हो भने र हामीले त काठमाडौँको होल सहरलाई डिसमेन्टल गरेर नयाँ सहर निर्माण गर्ने हो भने मलाई लाग्छ यो त ठुलो खर्च त बिहोर्न सक्दैन राष्ट्रले। त्यसले गर्दाखेरि यो चाहिँ हामीले जे बनायौँ त्यो वास्तवमा गलत तरिकाको योजना बनायो र जसको मारमा अहिले हाम्रो अब भविष्यका सन्ततिहरू दिन प्रतिदिन पर्ने अवस्था देखिन्छ।
काठमाडौँ चारैतर्फबाट पहाडले घेरिएको छ र जुन एउटा धुलाका कणहरू आउँछन् ती धुलाका कणहरूले हावाले बगाएर बाहिर लान सक्दैन, जसको कारण यहाँ ती धुलोहरू डम्पिङ हुने अवस्था आउँछ। यो कारणले गर्दाखेरि पनि प्रदूषण बढेको भनिन्छ। यो कुराको समाधान त कुनै निस्किएन भनेपछि अब हाम्रो सामु विकल्प चाहिँ के रह्यो?
अब तपाईँले भनेको कुरामा एउटा वास्तविकता के म अघि भनेको त्यही हो कि हामी बाहिरबाट गाडीहरू चलाएर अन्तिममा काठमाडौँमा आउँछौँ। काठमाडौँ आउँदाखेरि हाम्रो बाहिरको सडकको क्वालिटी राम्रो नभएकोले हाम्रा गाडीहरूको पाङ्राहरूले माटो बोकेर ल्याउँछन्। अनि ल्याउँदाखेरि काठमाडौँमा अब सुकेर त्यो डस्ट भएर आउँदाखेरि माथि जब आकाशमा जान्छ भनेको एक किसिमले यो कचौरा जस्तो होइन छ। अब यो अवस्थामा के छ भने ठुलो हावाले यसलाई बाहिर लिएर जानुभन्दा नि वरिपरि घुमिरहँदाखेरि यसको कन्सन्ट्रेसन, धुलोको कन्सन्ट्रेसन बढी हुँदाखेरि यसले स्वास्थ्यमा असर नेचुरल पार्छ। अब यसलाई अन्त्य गर्ने एउटै तरिका के छ भने यसका कुराहरू दुईटा हुन सक्छन्। एउटा त पहिलो कुरा काठमाडौँ मात्र भने देशभरिको रोड नेटवर्क एकदम सिस्टमेटिक हुनु पर्यो र सडक अत्यन्तै राम्रो तरिकाले बन्यो भने छेउछाउमा माटोहरू भर्सत हुने अवस्थालाई अन्त्य गरेर पिचहरू हुनु पर्यो र बाँकी रहेका ठाउँहरूमा हरियाली लगाएर रुखहरू लगाइयो भने के हुन्छ भने त्यो वास्तवमा मड जो माटो हो त्यो माटो प्रशस्त रूपमा सडकमा आउने सम्भावना हुँदैन र गाडीहरू त्यो ल्याउने कुरा पनि हुँदैन। त्यसले गर्दा एउटा मात्रा त्यो घट्छ, नम्बर वान। अब त्यो गर्नलाई के छ भने देशभरिको रोडको क्वालिटी राम्रो बन्नलाई त तपाईँको अलट अफ पैसा तपाईँले खर्च गर्नुपर्छ। अब नेपालले यो ओभरनाइट यस्तो कुरा गर्न सक्छ सक्दैन अर्को प्रश्न यसमा छ है। एउटा कुरा यो भयो, मेजर भनेको रोडको क्वालिटी बनाउने र त्यो अनुसारको अनि बोट बिरुवाहरू लगाएर त्यो कुरालाई रोक्ने एउटा कुरा हो। अनि दोस्रो कुरा के हो भन्दाखेरि अब काठमाडौँलाई अहिलेको अवस्था अन्त्य गर्नलाई के छ भने हामीले सहरलाई एक्सपान्सन गर्न सक्छौँ। यो हाम्रो काठमाडौँ भ्यालीबाट एक्सपान्सन गर्दै उता हिल साइडतिर लिन सकियो र त्यहाँतिर पनि यसलाई चाहिँ बढाउन सकियो भने एकैचोटि हाम्रो मास कन्सन्ट्रेसन भ्याली नभएर बाहिर गयो भने पनि मलाई लाग्छ मानिसहरू भोलिको अर्बनाइजेसन प्रोसेसमा सायद टोकियोमा पनि यस्तै छ। टोकियोमा पहिले यस्तै थियो, घना भयङ्कर। अब त्यसलाई चाहिँ उनले प्रेसर कम गर्नलाई उनले एक्सपान्सन गरेर हिल हिलमा 1-1.5 घन्टा टाढा लगाएका छन्। यसले गर्दा वरिपरि जति देखाएको छौँ हामीले टाढा टाढा ठाउँसम्म हामीले यसलाई एक्सपान्सन गऱ्यौँ भने पनि टु सम एक्सटेन्ट त्यो कम गर्न सकिन्छ। अब तर चाहिँ के छ भन्दाखेरि काठमाडौँ भ्याली भएकोले अब जियोग्राफिकल्ली पनि यदि क्वालिटी सडकको क्वालिटी र प्लान्टेसनलाई हामीले बढाउन सकेनौँ भने मलाई लाग्छ त्यति क्वालिटी इन्क्रिज गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
जस्तै यहाँले भन्नुभयो नि सहरलाई एक्सपान्सन गर्ने, बढाउने र पहाडतिर लैजाने सहरलाई भन्नुभयो। त्यसो गर्दा त ती जुन स्वच्छ ठाउँहरूमा पनि त फेरि प्रदूषण बढ्ने भयो, त्यसले झन् प्रदूषण बढाउने काम गर्दैन?
तपाईँले भनेको विकल्पमा के छ भन्दाखेरि अब यहाँ तल कुनै पनि भूगोलको के हुन्छ भने बियरिङ क्यापासिटी, हामी इकोलोजीमा पढाउँदाखेरि यो प्रकृतिको बियरिङ क्यापासिटी भन्ने हुन्छ, क्यारिङ क्यापासिटी भन्छ हामीले यसलाई, के भन्छ होइन, क्यारिङ क्यापासिटी त्यसले आफूलाई कतिसम्म धान्न सक्ने भन्ने क्षमता हुन्छ। यदि काठमाडौँ पनि एउटा इकोलोजिकली हेर्ने हो, वातावरणको हिसाबले इन्भाइरोमेन्टली हेर्ने हो भने यसको पनि क्यारिङ क्यापासिटी छ, यसले आफूले वहन गर्न सक्ने क्षमता त एक निश्चयसम्म छ। यदि त्यो क्षमताभन्दा बढी मानिसहरूलाई घर हाले अनि ठुलो जनसङ्ख्या भयो, यहाँको नेचुरल रिसोर्सहरू बाहिर वा जमिन तलको दुईटै पानी भन्नुहोस् तपाईँले चाहिँदाभन्दा बढी प्रयोग गर्नुभयो, यसमा चाहिँ रिचार्ज गरेर पानीको चाहिँ अन्डरग्राउन्ड ट्युबमा पानी राख्नु भएन भने त भोलि त्यता क्राइसिस त बढ्छ। र त्यतिखेर त्यहाँदेखि त्यो क्राइसिसलाई अन्त्य गर्नको लागि मैले एउटा अलिकति यसलाई खुकुलो बनाउने योजना मात्रै, त्यसलाई एक्सपान्सन गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा त तपाईँले भन्नुभएको के छ भने नेपालको अहिलेको पावर कन्सन्ट्रेसन जो छ र यो पोलिटिकल कुरा हो वास्तवमा, पावर कन्सन्ट्रेसनलाई यदि पावर अफ डिभोल्युसनलाई तल्लो क्षेत्रसम्म लियो भने सहरहरू अरू ठाउँमा महत्त्वपूर्ण र राम्रा सहरहरू बाहिर विकास गर्नुभयो भने र काठमाडौँमा पर्ने प्रेसरका सबै जे कुराका लागि एउटा पिउन सरुवा गर्दा पनि काठमाडौँ आउने स्थितिलाई अन्त्य गर्नुभयो र महत्त्वपूर्ण डिसिजन बाहेक अरू सबै क्षेत्र र भूभागले गर्ने स्थिति आयो भने त्यतिखेर बाहिर सहरभन्दा बाहिर अर्बनाइजेसनहरूको स्थिति हुँदाखेरि अधिकांश मान्छेहरू काठमाडौँमा आउनुपर्ने स्थिति हुन्न। भोलि बिहान अहिले काठमाडौँ प्रेसर घट्छ, त्यतिखेर बाहिरको पनि सिटीहरूको अवस्था र त्यहाँको रोडहरू राम्रो हुने बित्तिकै त्यहाँबाट काठमाडौँमा लिङ्केज रोडहरूको क्वालिटी राम्रो हुने बित्तिकै मलाई लाग्छ काठमाडौँ एकदम राम्रो हुन्छ। अहिले तपाईँ हेर्नु न, सडकमा हिँड्नु भने कुनै पनि ठाउँमा तपाईँले ट्री रोड देख्नुहुन्न अनि बिचमा चाहिँ ट्री लाइनहरू पनि छैन। अनि सडकको बिचमा हेर्नुहुन्छ भने 1 किलोमिटर जति खुट्टाले हेर्नुहोस्, त्यहाँ कुना कुनामा हेर्नुहोस् कि त्यहाँ प्रशस्त चाहिँ माटोहरू छ, डस्टहरू छ। त वास्तवमा भोलि त्यो सबै क्लिन गरेर ब्ल्याक पिच खालको मात्र रोड हुने, बिचमा कुनै पनि डस्ट नहुने दिन आउनुको लागि त क्वालिटी त एक्सिलेन्ट हुनु पऱ्यो नि। त्यो भइदिएको भए तपाईँले भनेको कुरामा धेरै कम हुन्थ्यो। अहिले हामी त्यो छैनौँ, त्यो लेभलमा पुगेका छैनौँ। हेर्नुहोस् तपाईँले साउथ कोरियातिर जापानतिर जानुभयो भने के छ भन्दाखेरि हाम्रो एसियन नेसन मात्र, युरोपका त कुरै छोडिदिउँ कि कुनै एउटा गाडी मड भएको अथवा हिलो भएको ठाउँमा गएर केही ल्याउन आयो, त्यो लिएर आउँदाखेरि फेरि ब्याक टु रोडमा आउने भयो भने उसको त पाङ्राहरू पानीले धोएर नि अनि चाहिँ सडकमा त्यो गाडी राखिन्छ। किन राखिन्छ भन्दाखेरि त्यो पाङ्रामा जति माटो आउँछ नि त्यो फेरि सडकमा आएर त्यहाँ डस्ट नगरोस् भनेर यो खालको उनीहरूसँग त्यो के अरे कन्सियसनेसको चेतना छ। अब हामी त्यो कुरा गर्दा यहाँ हामीलाई कता कता कल्पना जस्तो सपना देखे जस्तो यस्तो पनि हुन्छ र भन्ने कुरा छ। यो के भने सबै कुरा चेतना कुरा हो। यदि तपाईँले यो लेभलको थिङ्किङ गर्नुभयो भने हुन्छ डेफिनेटली चाहिँ जनसङ्ख्या बढे पनि अरू भयो भने त्यसको लेभल चाहिँ कम गर्न सकिन्छ, डस्टको लेभल। तपाईँ टोकियोको जानुहोस्, टोकियोमा के छ भने वास्तवमा इन्डस्ट्रियलाइजेसन हाई छ, त्यहाँ अरू प्रब्लम होला, तर तपाईँ फेरले यसो हेर्नुहुन्छ र सडकमा हिँड्नुहुन्छ भने यति क्लिन छ, यति सफा छ कि तपाईँ चाहिँ काठमाडौँ जस्तो देख्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँले भनेको मेक्सिको सिटीको कुरा, अब काठमाडौँको कुरा के छ भने यो जियोग्राफीले पनि त्यो सत्यता हो। तपाईँले भनेको कुनै कुनै ठाउँमा यस्तो स्थिति हुन्छ जहाँ जियोग्राफीले पनि कहिलेकाहीँ पोल्युसनलाई बढाइदिने स्थिति हुन्छ। काठमाडौँको यो बनावटले एउटा होला, तर यसका विकल्प अघि मैले भने जस्तै दुई तिनवटा विकल्प गरियो भने समस्याहरू समाधान गर्न सकिन्छ। अहिले काठमाडौँकै फोहोरको कुरा गर्नुहोस्, यो कम पोल्युसन छ भन्नुहोस्, तर यसलाई पर्मानेन्ट यत्रो हिमालहरू छैन। मेरो आफ्नो सिम्पल के हो भन्दाखेरि दुईटा हिमालको बिचको भागलाई हेरेर त्यो त 1-2 किलोमिटर टाढा हुन्छ नि, दुईटा सानसाना हिमाल, अनि त्यसको यता र यताको साइड अनि बग्ने पूर्व पश्चिम बग्ने भागमा ठुला ड्याम राखेर अनि यताको यो भागमा यो ठाउँमा रोड पठाएर त्यहाँबाट त्यहाँ खर्च लाग्नु भने 200-300 वर्षसम्म पनि तपाईँले त्यहाँ फोहोर खसालेर कहिले नभरिने स्थिति हुनसक्छ। र कुनै दिन भरियो 200-300 वर्षपछि भने त्यहाँमाथि तपाईँ ठुलो भ्याली बनाएर नयाँ खालको सिटी प्लानिङ गर्न सक्नुहुन्छ। खोइ त प्लानिङ खोइ त हाम्रो देशको नेताको। त्यस कारण तपाईँले भनेको एउटा मात्रै इस्यु होइन, यहाँ त वाटर पोल्युसन, पानीको, एयर पोल्युसन, ल्यान्ड पोल्युसन, तपाईँले देख्नुभयो यी सबै पोल्युसनका भेराइटिजहरू छन्। र यो कुरामा वास्तवमा इन्टिग्रेटेड तरिकाले, एकीकृत तरिकाले सोचिएन भने मलाई लाग्छ प्रदूषण ओभरनाइट समाधान गर्न गाह्रो छ।
तपाईँ कार्यक्रम सडक र सवारीमा काठमाडौँको बिग्रँदो वातावरण र यसको सुधारका उपायको विषयमा कुराकानी सुनिरहनु भएको छ। साथै हामीले काठमाडौँको वातावरण तथा सडक व्यवस्थापनको विषयमा पनि कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ वातावरणविद डाक्टर नन्द बहादुर सिंह। कुराकानी जारी रहनेछ, उज्यालो सुन्दै गर्नुहोला। उज्यालो 90 नेटवर्कबाट काठमाडौँ उपत्यका र आसपास तथा इन्टरनेट अनलाइनको www.unn.com.np बाट तपाईँ कार्यक्रम सडक र सवारी सुनिरहनु भएको छ। सडक र सवारीमा आज हामी वातावरणविद डाक्टर नन्द बहादुर सिंहसँग कुराकानी गरिरहेका छौँ।
अहिले जुन हिसाबमा काठमाडौँमा सहरीकरण भइरहेको छ, जुन हिसाबमा घरहरू बनिरहेका छन्, बाटो चाहिँ गाडीको निम्ति साँघुरो भइसकेको छ। त्यसकारण प्रदूषण पनि बढिरहेको छ, जाम बढिरहेको छ, प्रदूषण बढिरहेको छ। विद्यमान अवस्थामा यो सडकको अवस्थालाई हामीले बढाउन सक्ने अवस्था छैन, छेउछाउमा घर छन्। यो अवस्थामा अब हामीले यो जाम कम गर्ने, प्रदूषण हटाउने उपाय चाहिँ के के हुन सक्छन् हामीसँग?
पहिलो उपाय त के छ भने हाम्रो भूगोललाई हेर्नु पर्यो। अब अघि मैले भने जस्तै केही सम्मानहरू जहाँ जहाँ त्यो जामहरू कम गर्नलाई जता जता त्यो सडकहरूको अहिलेको अवस्थाले एक्सपान्सन गर्न सकिन्छ, चाक्लो गर्न सकिन्छ, त्यो ठाउँमा सरकारले कुनै हिचकिचाहट बिना त्यसलाई इन्टरभेन्सन गर्नुपर्छ। उदाहरणको लागि कलङ्की हेर्नुहोस्, हिजो कलङ्कीमा जसले जतिसुकै भने पनि कुन पार्टीले गर्यो, कसको क्याडरले गर्यो, कहाँ गर्यो, त्यो म अहिले जान चाहन्न। तर एउटा कुरा के हो भने हिजो तपाईँलाई नेगेटिभ हिसाबले सोच्ने मान्छेहरू आज कलङ्की भने एहे राम्रो रहेछ भन्न त सुरु गरे नि। किन भन्दाखेरि यदि तपाईँले हिजो नगरिदियो भए आज कलङ्कीको बिजोग हुन्थ्यो। कलङ्की मेन एक्जिट र इन्ट्री पोइन्ट हो नि। तपाईँ त्यहाँ जुन खालको हिजो भयो त्योबाट पनि एउटा त अहिले चाहिँ कम त भएको छ। त्यस्तै काठमाडौँको अरू ठाउँमा पनि केही सुरुवात भएको छ। अब अहिले जापानिजहरूले उता के अरे तिनकुने बाट उता भक्तपुरसम्म जुन भइरहेछ, वास्तवमा यसले पनि अर्को खालको नयाँ इन्टरनेसनल रोडको सुरुवात गरिरहेछ। एउटा त जहाँ जहाँ सकिन्छ त्यो ठाउँमा कुनै हिचकिचा बिना एक्सपान्सन गर्नु पर्यो सरकारले, नम्बर 1। नम्बर 2 के गर्नु पर्यो भन्दाखेरि अब हामीले विकल्प यदि हुँदैन भने एक्जिट हुने अरू उपायहरू के छन्, रोडहरू, त्यसलाई खोज्नु पर्यो। अब तपाईँलाई मैले अहिले भन्न खोजेको के भने यदि बर्दिवासको रोड काभ्रे हुँदै त्यहाँ बन्ने बित्तिकै त्यो काठमाडौँसँग अहिलेको यो जापानिज सरकारले बनाएको रोड जुन भक्तपुर काठमाडौँ छ, यसले ठ्याक्कै त्यहाँ चाहिँ लिङ्केज गर्ने गरेर बनाएको, वास्तवमा यिनीहरूको योजनाबद्धै छ। त्यसो गर्यो भने के हुन्छ भने अहिले हामी जुन हाइवे यताबाट लिएर जाँदैछौँ हामी यता यो थानकोटको बाटोबाट, वास्तव त्यसको विकल्पमा ठुलो चाहिँ के हुन्छ भने यता बर्दिवासबाट काठमाडौँ आउँदाखेरि बिहान बेलुका बाहिर जाँदाखेरि जुन खालको ज्याम छ त्यो एउटा कम हुन्छ, नम्बर 1। नम्बर 2 के छ भने काठमाडौँ रोड, काठमाडौँको भ्यालीभित्रकै तपाईँको प्रश्नको उत्तर दिँदाखेरि काठमाडौँ भ्यालीभित्र अर्को के गर्न सकिन्छ भने या त हामीले अन्डरग्राउन्ड ट्रेनहरू सुरु गर्नु पर्यो, सब ट्रेनहरू होइन, अन्डरग्राउन्डहरू, या त हामीले ओभर हेड ब्रिजेसहरू र अर्को चाहिँ ओभर फ्लाइङ सडकहरू बनाउनु पर्यो। यदि काठमाडौँलाई यो तरिकाले हेरिएन भने र अहिलेको अवस्थामा सजिलैसँग जान सकिँदैन। त्यो बाहेक अर्को के हुनु पर्यो भने अब सडक 50 वर्ष 100 वर्षपछिको अर्को महत्त्वपूर्ण पोइन्ट के भने प्लानिङभित्र अर्बनाइजेसनको जो अहिले हाम्रो डिपार्टमेन्ट अर्बनाइजेसन छ, रोड कन्स्ट्रक्सन, उनीहरू के गर्नु पर्यो भने त्यो रुलभन्दा बाहिर जाने बित्तिकै अब घरहरू कन्स्ट्रक्सन गर्ने कुरालाई रोक्नु पर्यो। कुन कोरिडोरभित्र रेजिडेन्सी स्ट्रक्चर राख्ने, कहाँ इन्डस्ट्री राख्ने, कहाँ चाहिँ स्कुल र अरू चाहिँ कलेजहरू राख्ने, यो प्लानिङ गरेर यदि त्यो प्लानिङको चाहिँ लेयर अफ the planning भन्छ हामीले, त्यो बनाइएन र जताभावी अहिले चाहिँ छेउमै स्कुल छ, छेउमै इन्डस्ट्री छ, छेउमै यातायात रोड छ, अनि उतातिर आएर त्यहाँनिर हस्पिटल छ, यो जुन ऱ्यान्डम छ यो ऱ्यान्डम अवस्थालाई अन्त्य गर्नु आवश्यक छ।
जस्तै अहिलेसम्म वातावरणको पक्षमा, सहरीकरणको पक्षमा, भवन निर्माणको पक्षमा जे जति नीतिहरू छन् ती नीतिहरू कार्यान्वयन भएका छन्?
नेपालमा मैले मात्रै होइन, विदेशीले भन्ने पनि के हो भने कुनै कुनै नीतिहरू, धेरैजसो नीतिहरू त वास्तवमा अहिलेको आधुनिकरणको कन्टेक्स्टलाई लिने हो भने स्पेसिफिक लहरू बनिसकेका छैनन्। त्यो स्वयंमा एउटा आफ्नो चाहिँ कमी कमजोर छ, भोलि राष्ट्रले त्यो बनाउँदै जानुपर्छ। तर बेसिकल्ली तपाईँको देशको विकास गर्न चाहनुहुन्छ भने विदेशीहरूसँग कहिलेकाहीँ कुरा हुँदा के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि तपाईँहरूसँग राम्रो वेल रिटर्न लजहरू छन्, कानुनहरू छन्, तर चाहिँ सबभन्दा वर्स्ट कुरा के हो भने, सबभन्दा खराब के हो भने त्यो कहिले लागू नै हुँदैन।
कि यहाँका ठुला मान्छेहरूले एउटा कानुन हुन्छ, साना मान्छेहरू अर्को कानुन हुन्छ र तपाईँहरूको कानुनहरू लागू हुँदैन भनेर उहाँहरूले हामीलाई वास्तवमा कहिलेकाहीँ गिजाउने तरिकाले भन्नुहुन्छ। अब रोडको कुरामा त्यही छ। तपाईँ जापानको रोडमा प्राइम मिनिस्टर जाओस् कि मन्त्री जाओस् कि अर्को जाओस्, उसले रुल अफ ल को भित्र रुल अफ रोड भन्छ नि, रोडको रुललाई उसले लागू गरेर हिँड्छ, उसले जथाभावी हिँड्दैन। र
त्यसो भए त समस्या त प्लानिङको भन्दा पनि हाम्रो त्यो कार्यान्वयनको समस्या भयो। भोलि बिहान राम्रो सहरीकरणको वातावरण संरक्षणको धेरै राम्रो प्लान ल्याए पनि जबसम्म त्यो कार्यान्वयन गर्ने तदारुकता हुँदैन तबसम्म त यो अवस्था त सुध्रिनेवाला छैन।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको। अहिलेसम्म नेपालमा कहिले कानुनै नआएको त होइन नि, राम्रो राम्रो कानुन पनि आएको छ, कुरै नबुझाएको त होइन नि, बुझाएको छ नि। समस्या के छ भने तपाईँले कानुन बनाउनुहुन्छ, भोलिपल्ट त्यो कानुन बनाउने मान्छेले नै त्यसलाई उ गर्दैनन्, लागू गर्न चाहन्नन्। अहिले अस्ति एउटा भनौँ, म नाउँ लिन चाहन्न मन्त्रीको, एउटा मन्त्रीज्यूको गाडी आएको थियो सडकमा, मेरो ट्याक्सी पछाडि पछाडि थियो, उहाँको गाडी अगाडि चल्दै गयो, तर उहाँले के गर्नुभयो, उताबाट आउने ठाउँबाट जो गाडी हुन्छ नि, हामी यताबाट जान्छौँ, लेफ्ट ह्यान्डमा गइरहेको थियौँ, लेफ्ट ह्यान्डबाट हामी जानु त लेफ्ट ह्यान्ड हो, तर एउटा यस्तो ठाउँमा आयो जहाँ लेफ्ट ह्यान्डमा सबै गाडीहरू जाम थियो र उहाँको गाडी यताबाट राइट साइड गयो, जबै जाने भने उताबाट राइट साइड आउने गाडी हो नि त्यो त, तर उहाँको गाडी त्यो मतलब हर्न बजाएर राइट साइडबाटै चाहिँ त्यो नियम सब मिचेर चाहिँ गयो। अनि पुलिसहरू पनि साले ठोकेर, ट्राफिक पुलिसहरू पनि साले ठोकेर छोड्छन्। मैले भन्न खोजेको के भने तपाईँले यो खालको स्थिति हेर्नुहुन्छ भने तपाईँको लागू कसले गर्ने भनेको। त्यसैले मलाई के भन्छ, सबभन्दा पहिले अब जहाँ जहाँ कमी कमजोर छौँ, हामीले WTO world trade होइन अर्गनाइजेसनको मेम्बर भएपछिका धेरै क्षेत्रमा हाम्रो कानुन, रोडसँग सम्बन्धित कानुनहरू अरू के चाहिनेमा हामीले कम्प्याटेबल बनाउनुपर्छ भन्छौँ नि, त्यो बनाउनु कुरा बनाउनुपर्छ। कुनै ठाउँमा कमी कमजोरी छ, अहिलेको आधुनिकरण सँगसँगै नयाँ स्पेसिफिक कानुन चाहिन्छ भने त्यो पनि बनाउनु पर्यो। त्यो बाहेक भएका कानुन त लागू गर्नुपर्छ नि। कानुन त अलट छन् हाम्रो देशमा। मैले सुने अनुसार त करिब करिब 300 भन्दा बढी लजहरू बनिसकेका छन् अरे कानुनहरू। 280 त एउटा कम्पाइलेसन थियो, 300 एउटा राज्यमा भने त सानो त होइन नि विभिन्न क्षेत्रमा। अब करिब करिब 300 जति कानुन देशमा बनेका छन् समग्र राष्ट्र सञ्चालन गर्न विभिन्न क्षेत्रमा भने, त्यसको लागू हुँदैन भने के गर्नुहुन्छ? कहिलेकाहीँ भनिन्छ नि धेरै कानुन भयो भने त्यो राष्ट्र अस्तव्यस्त हुन्छ भन्छ। त्यसैले मलाई के लाग्छ भने हामी कति अनुशासित छौँ, हामी इम्प्लिमेन्टेसन कार्यान्वयन गर्छौँ गर्दैन भन्ने कुरा अहिले नेपालको हकमा भन्ने भने धेरै कुरा चाहिँ कार्यान्वयन हुन्न। तपाईँलाई म भनिदिउँ एउटा सिम्पल कुरा, विदेशमा जाँदाखेरि कसैले घर बनाउँदाखेरि त्यो घरबाट अरूलाई डिस्टर्ब नहोस्, त्यहाँबाट आवाज आएर अरूलाई हानि नहोस्, त्यहाँबाट चाहिँ धुवाँ बाहिर नहोस्, त्यहाँबाट चाहिँ होइन तपाईँको अरे यो धुलाका कणहरू बाहिर नजाओस् भनेर उसले चारैतिर घरलाई घेरेर प्लास्टिकले अनि भित्र बनाउँछ र बनाइसकेपछि मात्रै उसले चाहिँ बाहिर देखाउँछ। र यहाँ तपाईँको कुनै ठाउँमा तपाईँ त्यस्तो नियम देख्नुहुन्छ? यहाँ त घर हाल्नेमा त उसले ठुलो आफ्नो घरमा देख्छ र उसले जे गरिदिए पनि हुन्छ, सडक पुरै जाम गरिदिएर त्यहीँ लिएर इट्टा खसालिदिन्छ, त्यहीँ लिएर बालुवा खसालिदिन्छ होइन। त्यो बालुवाको रक्षा कसले गर्ने, बाटै गरिदिन्छ, कोही भन्यो भने त्यो मारेर देऊ न भने पहिले एउटा घर लगाउने बेला। किन हामी कहाँ भनेको अराजकता चाहिँ बढेको छ। त्यसैले मलाई के लाग्छ भने यो कुरालाई अन्त्य गर्न इम्प्लिमेन्टेसन स्ट्रङ हुनैपर्छ। र अब अन्यथा नमान्नु होला, रोडको कुरा अथवा वातावरणको कुरा गर्नुभयो कि सडकमा इमान्दारबाट पुलिसहरूले काम गरिदिएको भए सायद मलाई चाहिँ धेरै कुरा रिडक्सन गर्न सकिन्थ्यो। कहिलेकाहीँ के सुनिन्छ भन्दा अपष्ट रूपमा प्रहरीलाई पनि गाह्रो छ, मलाई ट्राफिक पुलिसमा काम गर्ने मान्छेहरूलाई गाह्रो छ, त्यो म सम्मान गर्छु। तर के छ भने यो देशमा धेरैजसो कसले खायो कसले खायो भन्न सक्दिनँ कि निश्चित मापदण्ड पास नभएका गाडीहरू घुस दिएर पनि सडकमा चलाउने कुरा भएको छ। तिनले त हाम्रो वातावरणले त सिद्ध नि। तर यस्ता कुरा कसले हेर्ने भन्नु, घुस खाएर त्यस्ता चाहिँ गाडीहरूलाई ग्रिन चाहिँ स्टिकर दिएर बजारमा होइन अनुमति दिनुहुन्छ भने त अब त हामी न हौँ। त्यसैले मैले भनेको सानसाना लेभलमा जानुहुन्छ भने धेरै कुरा गाह्रो छ भनेको।
हजुर, त्यो सरकारको लेभलको कुरा भयो। जस्तै हामी उपभोक्ताको लेभलको अथवा हामी सडक प्रयोगकर्ताको, हामी सर्वसाधारणको तर्फबाट हेर्दा हामी चाहिँ ती नियम सरकारले पालना, सरकारले कार्यान्वयन गराउन सकेन, ठिकै छ, हामी हाम्रो तर्फबाट चाहिँ कति गर्छौँ?
अब यो नेपालको केसमा गर्ने हो भने मलाई बडो बडो इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो। म टोकियोमा रहँदाखेरि अब यहाँ जताभावी वेट नगर्ने चाहिँ गाडी आउँदा आउँदै पनि बिचमा क्रस गर्ने बानी परेको नेपालीहरू हामी। जापानमा जाँदा त सम्भव छैन, त्यहाँ त 100, 120, 30, 40 किलोमिटर पर आवर हुन्छ, त्यहाँदेखि चाहिँ सिधै हाल्छ। त्यहाँदेखि चाहिँ जहाँनिर लाइटहरू छ त्यहाँबाट मात्रै तपाईँलाई क्रस गर्ने हो र त्यहाँ जतिसम्म उनीहरू आउन्न तपाईँ वेट गरिरहने हो। त्यहाँ तपाईँको मानव कदमको साथै रेड लाइट छ र मानव त्यहाँ गाडी केही पनि चलाएको छैन भने पनि कुनै पनि जापानीले क्रस गर्दैन। हेर्नुहोस् है कति अनुशासन छन्। रेड लाइट चलिरहेछ तर गाडी चलाएको छैन, मानव कुनै बेला हुन्छ नि कुनै बेला, तर पनि जापानी चाहिँ कसैले पनि क्रस गर्दैन भनेको उनीहरू आफू कन्ट्रोल छन् होइन। तर जब ग्रिन लाइट आउँछ त्यसपछि मात्रै उनीहरू हिँड्छन्। तर यहाँ नेपालमा ठ्याक्कै उल्टो छ। यो किन भन्दा हाम्रो गाडी चेतना, अर्को कुरा हामीसँग वास्तवमा मूर्खाइपन बढी छ।
कि तपाईँ लगातार चाहिँ आफूलाई वेटमा कन्ट्रोलमा नराखेर, आफूलाई संयम नराखेर र यो ट्राफिक रुलहरूलाई नमानेर तपाईँ जसरी आफ्नो मनमर्जीले हेर्न चाहनुहुन्छ नि, त्यो कन्ट्रोल गर्ने कुनै संस्था छैन। त्यसैले पहिलो कुरा सडकमा हिँड्ने नेपालीहरूले यदि ट्राफिक नियम छ भने त्यो ट्राफिक चाहिनेमा लाइटको सङ्केत अनुसार आफूले हिँड्नु पर्यो, नम्बर 1। त्यो ठाउँ ठाउँमा छैन भने वास्तवमा त्यहाँ गाडीहरू रोकिरहेको बेला मात्रै क्रस गर्नु पर्यो, अघिपछि क्रस गर्नु भएन भन्ने कुरा सिकाउनु पर्यो। किनभने अहिले त अलिअलि गिजगिज गिजगिज गर्छ र तर धेरै एक्सिडेन्ट छैन। भोलि 80-100 किलोमिटर पर आवरको हाम्रो रोड बनेर त्यो तरिकाले चाहिँ गाडी चढ्ने भएर तपाईँ हिँड्नुभन्दा सबभन्दा ठुलो सङ्ख्यामा मान्छेहरू एक्सिडेन्ट हुन्छ र मर्छन् हेर्नु होला। मलाई डर लागेको थियो। यो के अरे कोटेश्वरबाट जुन भक्तपुरको रोड बन्दैछ, अब मलाई डर के लागेको छ भने त्यहाँ ठुलो सङ्ख्यामा एक्सिडेन्ट हुन सक्छ फ्युचरमा। किन भन्दाखेरि त्यो स्पिडमा जान्छ, नेपालीहरू क्रस गर्ने बानीहरू यस्तै छ। यदि राम्रोसँग सिकिएन, ध्यान दिएन भने मलाई लाग्छ भोलि ठुलो सङ्ख्यामा मान्छेहरू त्यहाँ मर्छन्। त्यसैले हामी के गर्नु पर्यो, ठिक ठाउँमा बसलाई रोक्नु पर्यो, ठिक ठाउँमा निस्किनु पर्यो, ठिक ठाउँमा ऊ बस चढ्नु पर्यो, ठिक ठाउँमा क्रस गर्नु पर्यो, जेब्रा क्रसिङमा जताभावी हिँड्नु भएन। यो कुरा भयो भने कम हुन्छ एउटा कुरा। गभर्मेन्टले पनि यसमा के हुनु पर्यो भने यो नियम हो, योभन्दा तलमाथि भयो भने स्ट्रिक्ट पनिसमेन्ट हुन्छ भने पनिसमेन्टको सेन्स चाहिँ स्ट्रिक्ट हुनु पर्यो कि हामी कहाँ पनिसमेन्ट स्ट्रिक्टै छैन, हामी कहाँ गाह्रो थियो।
हजुर, हामीले केही बेर अगाडि प्रदूषणको कुरा गर्दै थियौँ। गाडीको संख्या निकै बढ्दैछ, धुवाँ फाल्ने गाडीको संख्या बढ्दैछ, डिजेलबाट पेट्रोलबाट चल्ने गाडीको संख्या निकै बढिरहेको छ, जसको कारण धुलो धुवाँ बढिरहेको छ। अब हामी यो गाडीको संख्या तत्काल घटाउन सक्ने अवस्थामा पनि छैनौँ, किनकि जनसङ्ख्या धेरै धेरै छ। अब यस्तो अवस्थामा हामीसँग विकल्प के रहन्छ? स्वच्छ ऊर्जाको प्रयोगको विकल्प रहन्छ अथवा सफा परिवहनको विकल्प के छ हामीसँग? त्यो सम्भावना कति छ?
नेपालमा विकल्पहरू धेरै छन्, तर चाहिँ अब हाम्रो देशको परिस्थितिलाई हेर्दाखेरि तपाईँले भने जस्तै सबभन्दा ठुलो प्रब्लम भने त पुराना मापदण्ड पुराना गरेका कारहरू, गाडीहरू होइन, 20 वर्षका सडकमा अनुमति दिनु सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो। त्यसलाई मैले अघि सङ्केत दिएको थिएँ कि ट्राफिक मतलब पुलिसहरूले र त्यो ल इन्फोर्सिङ जो सम्बन्धी चाहिँ क्षेत्र छ त्यसले यसलाई स्ट्रिक्टली कन्ट्रोल गरेर त्यस्ता मापदण्ड पुराना भएको कुनै पनि कारहरूलाई रोक्नु पर्यो सडकबाट, नम्बर 1। यसले गर्दा धेरै सजिलो हुन्छ, धेरै कारहरू आउटडेटेड हुन्छन्। नम्बर 2 के छ भने सरकारले पनि के मापदण्ड गर्नु पर्यो भने यति वर्षमा चलाएका कारहरूलाई सडकमा जान दिने, त्यसपछि उनले जान नदिने भन्नु अरू देशमा त यही हुन्छ नि, त्यसले गर्दाखेरि अर्को सङ्ख्या कम हुन्छ। र तेस्रो कुरा के हुनु पर्यो भने तपाईँले भने जस्तै अब विकल्प, ऊर्जाको युजको विकल्प हेर्नु पर्यो र कुन ऊर्जाबाट बढी प्रदूषण हुन्छ र कुनबाट हुन्न। अब अहिले नेपाल जस्तो देशमा हाम्रो देशको नेचुरल रिसोर्सलाई हेर्ने हो भने हामीले इलेक्ट्रिसिटीबाट चल्ने कारहरू, इलेक्ट्रिसिटीबाट चल्ने भेहिकलहरूको प्रयोग गरेको भए सायद राम्रो हुन्थ्यो होला। अब हामी त्यो ठाउँमा जान सक्छौँ सक्दैन भन्ने कुरा हो। र त्यसपछि के छ भने धुवा नआउने, आवाज नआउने खालका गाडीहरू बजारमा गुडाउने र त्यस्तो खालको साइलेन्सर राखेर त्यस्तो खालको सेटअपमा हामीले चलाउन सक्छौँ। अब नेपालमा यदि इलेक्ट्रिसिटीबाट चल्ने चार्ज गरेर होइन, त्यो जुन ब्याट्री हुन्छ त्योबाट चलाउन सकियो भने र हाम्रो जस्तो देशमा जो वाटर रिसोर्स हाई छ, यदि यसलाई हुनलाई त अहिले हामीले भन्ने मात्रै डेटा हो कि हामी अन्धकारमै बस्नुपर्छ, पढ्ने त पाउनु होइन, अब यो गाडी चलाउन सकिन्छ छैन, यो आफ्नो ठाउँमा छ। तर नेपालको नेचुरल रिसोर्स भएकोले एउटा विकल्पको कुरा तपाईँले सोधेको प्रश्नलाई वास्तवमा यो इलेक्ट्रिसिटीलाई युज गरेर गाडी चलाउने भने सबभन्दा बेस्ट हुन्थ्यो। अब त्यो बाहेकको पनि तपाईँलाई अघि इन्धनको जुन यो बायोफ्युल्स भन्नुभयो अहिलेको, बायोफ्युल्सको युज पनि राम्रो त हो, तर प्रश्न के छ भने बायोफ्युल्स युज गर्दा त्यसले हङ्गरलाई, भोकलाई कति त्यसले झन बढाउँछ भन्ने कुरा अर्को अहिले चिन्ताको विषय छ संसारमा। तपाईँले बायोफ्युल बनाउन जे जे चिजहरू प्रयोग गर्नुहुन्छ त्यो यता मानिसले खान पाउने वस्तुहरूको कमी हुँदा भोलि बिहान हङ्गर बढ्न सक्छ र वातावरणलाई हानि हुन सक्छ भन्ने पनि ठुलो कुरा छ।
जसै त्यसमा विदेशीहरू अथवा धनी देशहरूमा खाद्यान्नहरूबाट जैविक इन्धन बनाउने कुरा हुन्थ्यो, हाम्रोमा चाहिँ धेरै छन् अरू सजीवनबाट पनि तेल बनाउन सकिन्छ भन्ने कुरा आएको छ।
एक्ज्याक्ट।
यो क्षेत्रमा लगानी गर्न सकियो भने त हामी चाहिँ ऊर्जामा पनि आत्मनिर्भर हुन्थ्यौँ, प्रदूषण पनि कम हुन्थ्यो, उता खाद्यान्न पनि हाम्रो त्यसमा घाटा लाग्दैन थियो नि। त्यसतर्फ किन सोच्न सकिएन?
अब यसमा यस्तो जुन सञ्जीवनीबाट निकाल्न आयो तपाईँले भन्नुभयो, यसमा पनि हाम्रो केही रिसर्चहरू नभएको होइन, भएका छन्, केही सानसानो प्रोजेक्टहरू नेपालीहरूले पनि दिएर सुरु गरेका छन्। तर अब यो म्यासिभ लेभलमा लिएर जाने र यसले वास्तवमा भन्ने भने जुन मास डिमान्ड छ त्यसलाई फुलफिल गर्न जानको लागि त एउटा मेगा प्रोजेक्ट गभर्मेन्ट लेभलबाट, त्यसले गभर्मेन्टले नगरेर इन्डिभिजुअल लेभलबाट पुऱ्याउन त सक्दैन।
त्यसैले हाम्रो भनाइ के भने जसरी अमेरिकामा अहिले एल गोर जुन पूर्व उपराष्ट्रपति थिए अमेरिकाको, उनले ग्रिन इनर्जी भनेर जे कन्सेप्ट क्लियर लिएर त्यो कन्सेप्टले उहाँहरूको व्हाइट हाउस समेतमा प्रभाव पारेको छ होइन, अब क्यापिटल हिलसम्म उहाँहरूको प्रभाव पारेको छ र अमेरिकाको संसदमा समेत। र त्यो खालको योजना कि त नेपालका लिडरहरूले, नेपालका एकाडेमिक्सहरू मिलेर गभर्मेन्टले एउटा क्लियर कट भिजन इनर्जी ऊर्जा सम्बन्धी ल्याउनु पर्यो। अब हाम्रो के छ भने ऊर्जा सम्बन्धी छैन, दुई चारवटा कसैले अन्तर्राष्ट्रिय सहयोग गरेका गाडीहरू अब होइन इलेक्ट्रिसिटीबाट चलेको, ब्याट्रीबाट चलेको, अथवा अरू तपाईँले भने जस्तै सञ्जीवबाट ल्याएको केही चलेको, टेस्ट गरेको मात्रै ल्याबमा बाहिर मासमा नआएको यस्तो कुरा छ। त्यसैले मलाई के लाग्छ भने हामीले विकल्प ऊर्जा खोज्दा वातावरणलाई कम गर्ने के के विकल्पहरू छन् त्यसको स्टडी गरेर त्यसलाई म्यासेज हिसाबले लिएर जानुभयो भने मलाई लाग्छ धेरै सजिलो हुन्छ। त्यो बाहेक पनि अहिले अर्को के छ भने मैले सुनेको मलेसिया लगायत अरू देशहरूमा तपाईँले माइलेज हुन्छ नि, त्यो कि माइलेज पनि बढी बढ्ने एउटा कुनै एउटा इन्स्ट्रुमेन्ट तपाईँले हाल्नुभयो गाडीमा कुनै राख्नुभयो एउटा चाहिनेमा कुनै माने एउटा डिभाइस भने त्यसले अहिलेको माइलेजभन्दा बढी माइलेज जाने हो 1 लिटरमा। अर्को कुरा त्यसले प्रदूषणलाई एकदम कम गर्ने, ऊपर कम हुने, त्यस्तो खालको टेक्नोलोजी पनि आएको छ।
गति पनि बढ्ने, प्रदूषण पनि घट्ने।
मैले भने एउटा सङ्केत, त्यस्ता अरू पनि छ नि टेक्नोलोजी
त्यस्तो भयो भने अहिलेकै इन्धन प्रयोग गरेर पनि गाडीमा चाहिँ प्रदूषण कम गरेर काम धेरै गर्न सक्छ।
पनि काम गर्न सकिन्छ। यो टेक्नोलोजी पनि हामीले युज गर्न सक्छौँ नि। त्यस कारण मैले भनेको विकल्पहरू अलट हुन सक्छ। त्यसको लागि के हुनु पर्यो भने टेक्नोलोजी विकास गरेको विकल्प पनि हेर्न सक्छौँ। तपाईँले भनेको कि नेचुरल रिसोर्सहरूको युज गरेर त्यो अर्को अल्टरनेटिभ नेचुरल रिसोर्स के छ त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। र त्यसपछि हाम्रो के छ भने यसलाई के छ भन्दा पुराना गाडीहरूलाई होइन त्यसलाई मापदण्ड पुरा नगरेकोलाई हटाएर चाहिँ वास्तवमा भन्ने हो भने कम प्रदूषण प्रयोग गर्ने गाडीलाई मात्र अनुमति दिएर पनि हामीले गर्न सक्छौँ। यो गर्दै जाँदा के हुन्छ भने उसले नयाँ ल्याउँछ भने ठिक छ, उसले पुरानो छ भने उसको फाल्नु पऱ्यो, उसले नयाँ चाहन्छ किन्नु पऱ्यो नि त नयाँ। होइन भने पुरानो गाडी 30 वर्षको 40 वर्षको वातावरणलाई ध्वस्त पार्ने खालको अन्य गाडीहरू चाहिँ बजारमा बढाउने कुरा त गाह्रो हुन्छ। त्यसैले यी कुराहरूमा यदि सरकार इमान्दारपूर्वक लाग्ने हो, त्यसमा लागेका ट्राफिक पुलिसहरू र गभर्मेन्टको एजेन्सीहरू स्ट्रिक्ट हुने हो भने मलाई लाग्छ सबैलाई डर हुन्छ। तर अहिले के छ भने हाम्रो देशमा अब अघि मैले भने रुल अफ ल कसले मान्ने भन्ने प्रश्न छ, प्रत्येक क्षेत्र, एउटै क्षेत्र मात्र होइन। त्यसले गर्दाखेरि वातावरण पनि मलाई लाग्छ यसको भिक्टिम भएको हो कि भन्ने लाग्छ।
मैले अघि सफा परिवहनको कुरा गर्दै थिएँ। गएको वर्षमा सफा परिवहन अथवा टेम्पो चलाउनेहरूले चाहिँ त्यो व्यवसायीहरूले एक वर्षमा अब हामीले 7,000 जति टेम्पो थप्छौँ भनेका थिए उनीहरूले। तर त्यो अघिल्लो वर्षको तथ्याङ्कले के देखाउँछ भने अघिल्लो वर्ष जम्मा 9वटा नयाँ टेम्पो मात्र दर्ता भए र अघिल्लो वर्ष एउटा हुइम पनि के चल्यो भने अब टेम्पो हटाएर माइक्रो ल्याउने। हामी कहाँ किन यो सफा परिवहन प्रभावकारी नभएर हो कि सफा परिवहनको महत्त्व छ भन्ने कुरा नबुझेर हो, किन यो प्रभावकारी बन्न सकेको छैन, यो फस्टाउन किन सकेन होला?
मलाई चाहिँ यो प्रोजेक्ट कहाँबाट सुरु भयो त्यो केवल दुई चारवटा देखाउने तर म्यासेज रूपमा नलिने खालको प्रोजेक्ट हो भने त्यसको काम छैन। त्यसले के छ भने एउटा ठुलो महत्वाकांक्षी त देखायो, वास्तवमा मास लेभलमा त जान सकेन नि। त्यसकारण त्यो प्रोजेक्ट सुरु गर्ने को गभर्मेन्टले त्यसमा वास्तवमा वातावरणलाई सुधार्नका लागि यो खालको नीति ल्याउनु ठिक हो भन्ने हो भने त गभर्मेन्टले यसलाई इन्सपायर गर्नु पर्यो नि, यसलाई प्रमोट गर्नु पर्यो नि, अगाडि बढाउनु पर्यो नि। भने गभर्मेन्टको यसमा क्लियर कट भिजन र पोलिसी हुनु आवश्यक छ। यदि यो हाम्रो लागि बेनिफिट छ, नेपाल देशको लागि एउटा ठिक छ भन्ने हो भने त तपाईँले भने जस्तै चारैतिर यसलाई लिएर जानु पर्यो नि, लिनु पर्यो। र अघि मैले भने जस्तै अनि बाँकी जहाँ जहाँ छ त्यो ठाउँमा चाहिनेमा यो प्रयोग गर्न नसकिने टेक्नोलोजी कहाँ छ त्यो ठाउँमा अघि मैले भनेको विकल्प अरू टेक्नोलोजी प्रयोग गर्यो भने धेरै प्रदूषणहरू कम गर्न सकिन्छ।
जुन प्रकारको प्रभावकारिता हुनुपर्ने हो सफा परिवहनको, सफा इन्धनबाट अथवा धुवाँ नफाल्ने खालका गाडीहरूको, त्यो हुन सकेन। ट्रली बस पनि बन्द भयो। यो अवस्था किन आयो होला?
यसलाई तपाईँ अप्ठ्यारो नमानेर भन्ने हो भने, बडो प्रष्ट भित्रोमा भन्ने हो भने एउटा कुरा त जुन नयाँ टेक्नोलोजी कसैले ल्याउँछ त्यसले ल्याएको कुरालाई त्यसका शत्रुहरू अरू हुन्छन् मार्केटमा। र अहिले जे पेट्रोलहरू छन्, तपाईँलाई अन्यथा नमानेर भन्ने हो भने पेट्रोल पम्प राखेकाहरू अनि अहिले चाहिँ डिजेलका पम्प राखेकाहरू देशभरि त करोडौँ अरबौँ रुपियाँ लगानी गरेर बसेका छन्। त्यसको अगाडि यो सफा टेम्पो लगायत यस टेक्नोलोजी आउनु तिनीहरू सब ध्वस्त हुन्छ। उनीहरू त्यसका विरुद्धमा लागेर सफा टेम्पो लगायत यसो टेक्नोलोजी अगाडि जानलाई कुनै हालत लिँदैन। सरकारलाई त च्यालेन्ज गर्ने यी पेट्रोल र डिजेलका एसोसिएसनका मानिसहरू तपाईँ एउटा अन्तर्राष्ट्रिय आइएनजिओ एनजिओले सहयोग गरेर चलाएको सानो सफा टेम्पो चलाउन दिन्छन् भन्नुहोस् त? समस्या त्यहाँ हो। नम्बर 1 इन्टरनल कुरा मैले बुझेको नम्बर त्यहाँ हो। भोलि तपाईँले थ्रेट गर्छ, यो रोकेन भने राम्रो हुन्न भनेर भन्छ, एउटा कुरा त्यहाँ हो। त्यसलाई चाहिँ डिस्करेज गर्न गभर्मेन्ट चाहिँ तयारी भयो भने मात्रै सम्भव छ, मैले अघि भनेको थियो। अर्को कुरा के छ भने अर्काले फेरि त्यस्तै अल्टरनेटिभ टेक्नोलोजी कुनै ल्यायो, त्यो टेक्नोलोजी मान्छेले के गर्छ भने जम्मैले कमिसन खोज्छ।
यदि राष्ट्रको लागि त्यो टेक्नोलोजी ठिक छ भने कमिसन नखोजेर पनि अनुमति त सरकारले दिनु पर्यो नि। यहाँ त के छ भने तपाईँको फेयरली भए पनि अब यसले ल्याएछ कि इन्डिभिजुअल यसले आफूलाई खानेवाला बेनिफिट हुनेवाला किन दिने, मलाई दियो भने म दिन्छु, होइन भने किन दिने भनेर सम्बन्धित मिनिस्टरहरूले पनि यो खालको कमिसन, सचिवहरूले यो खालको कमिसन खोज्ने जुन परम्परा छ, यो दोस्रो कुरा जो बाहिर बोल्दैनन्, मैले भन्दा तितो होला कहाँ हुन्छ यस्तो भन्छन्, तर खोज्ने त्यहाँ तपाईँको कमिसनको प्रब्लम हो। अब मलाई लाग्छ यी दुइटै कुराहरू यतातिर जसले थ्रेट गर्छ, गत साल देख्नु भएन त्यो पेट्रोल एसोसिएसनले गभर्मेन्टले थ्रेट दियो नि, गभर्मेन्टले थ्रेट दिनेले तपाईँ दुई चारवटा सफाई टेम्पो चलाउन थ्रेट दिन सक्दैन, समस्या त्यहाँ। त्यसले मलाई लाग्छ यी इन्टरनल कुरालाई सोल्युसन गर्ने स्ट्रङ गभर्मेन्ट भिजनरी लिडरसिप आयो भने त मलाई लाग्छ 5-10 वर्ष सबै कुराहरू हुन्छ।
काठमाडौँभन्दा धेरै जनसङ्ख्या भएका सहरहरू पनि छन्, धेरै ठुला सहरहरू पनि छन्, धेरै अस्तव्यस्त सहरहरू पनि होलान्। काठमाडौँ सहरमा भन्दा भएका भन्दा धेरै गाडीहरू गुड्ने सहरहरू पनि छन् विश्वमा, धेरै छन्। हाम्रोमा अब कस्तो कस्तो खालका सवारी साधनहरू यहाँ प्रयोग गर्नु पर्ला अथवा सार्वजनिक सवारी साधनहरू कस्ता कस्ता प्रयोग गर्नु पर्ला, अन्तर्राष्ट्रिय स्तरमा के छ अनुभव चाहिँ कस्तो?
सबभन्दा ठुलो कुरा म तपाईँको युरोपका धेरै देश भन्नुहोस्, बेलायतकै कुरा गरौँ, अब जापान सबभन्दा इन्टेलिजेन्ट ट्रान्सपोर्टेसन सिस्टम भएको देश जापान भनिन्छ। अन्डरग्राउन्ड 13वटा भन्दा सब ट्रेनहरू छन्, अन्डरग्राउन्ड होइन, ओभरग्राउन्ड त्यस्तै छ। तपाईँ कल्पना गर्न सक्नुहुन्न, एक मिनटमा मान्छे लाखौँ लाख मान्छेलाई ट्रान्सपोर्ट गर्छ। बिहान एक एक मिनटमा गाडीहरू आउँछन्, त्यहाँ एउटा गाडी 5-10 मिनट मात्रै बिग्रियो कहिले भने लाखौँ मान्छे सडकमा उभिनु पर्ने हुन्छ। हेर्नुहोस् है कस्तो सिस्टम बनाएको छ। र यो के हो भन्नुहुन्छ भने त्यो सबै गभर्मेन्टको पब्लिक सिस्टम हो। पब्लिक सिस्टममा जाँदा अधिकांश वास्तवमा बिहान रस आवर भन्छ नि, जुन अफिसमा जाने आवरमा अधिकांश मान्छेहरू सरकारी नै त्यहाँको यातायात चाहिनेमा प्रयोग गर्छन्। आफ्नो प्राइभेट लिएर गयो भने कहिलेकाहीँ फसिन्छ भन्ने डर छ, त्यति विश्वास छ उनको सरकारी उसमा, उनीहरू जान्छन्। र प्राइभेट त के छ भने कहिलेकाहीँ मतलब पार्टीहरूमा जाँदा अरू नजिकै गाडी छ भने त्यस्तोमा जाने, कहिलेकाहीँ त्यहाँ फस्यो भने गाह्रो हुन्छ, धेरै जाममा परिन्छ भनेर उनीहरू जान्न। तर वास्तवमा चाहिँ ट्रेनहरू बसहरू तपाईँ यस्तो सिस्टमेटिक छ तपाईँ कल्पना गर्न सक्नुहुन्न, त्यो त उनले बनाएको छ नि। र मैले त्यही भनेको, यदि तपाईँले भने जस्तै यो कुरालाई एट्र्याक्ट गर्ने हो भने गभर्मेन्टले सिस्टम के गर्नु पर्यो भन्दाखेरि पनि टाइमिङ हेर्नुहोस्। तपाईँ दिउँसो 2 बजे 3 बजे तपाईँ ठुल्ठुला चाहिनेमा आएर ट्रकहरू, ठुल्ठुला चाहिनेमा प्रवाहन भएका गाडीहरू नेपाल जस्तो अहिले सानो रोडमा तपाईँले अनुमति दिनु भने के हुन्छ होला? त्यस कारण टाइमिङ पनि फरक हुनु पर्यो यो जामलाई कम गर्नलाई अहिलेको अवस्थामा। कि के गर्नु पर्यो भने पञ्चायतको बेला पञ्चायतमा सबै कुरा गलतै थियो भन्ने त होइन। पञ्चायत बेला एउटा कुरा के थियो भने ठुल्ठुला ट्रकहरू बेलुका 8 बजेपछि मात्रै मतलब ट्रान्सपोर्टेसन अनुमति दिन्थ्यो। अहिले त दुर्भाग्य छ भने एउटा ट्राफिक पुलिसलाई 200 रुपियाँ घुस दिदियो भने उसले तुरुन्तै अनुमति दिइदिन्छ एउटा चिटमा, त्यो जहाँ पनि जान सक्छ। तपाईँ भन्नुहोस् ठुलो ट्रक कुनै ट्रान्सपोर्टेसन लिएर आएछ र काठमाडौँको 8-10वटा ट्रक चाहिँ न्यु रोडमा पठाइदिनु भने हालत के हुन्छ, दिउँसै जाम हुन्छ त्यहाँ। र अहिले भएको त्यही। त्यस कारण म के भन्छु भने पहिलो नियम त ठुल्ठुला भेहिकलहरूले एउटा टाइमिङ मात्र अनुमति दिनु पर्यो। दोस्रो कुरा जुन जुन भेहिकलहरू जसरी चलाएको छ त्यसलाई चाहिँ एउटा नियममा बाँध्नु पर्यो। उदाहरण लागि भन्ने मोटरसाइकल जसरी जथाभावी जान्छ नि त्यसलाई त्यसको पनि एउटा ट्र्याक गरिदिनु, यो बाहेक अरू ठाउँमा बिच बिचबाट जान नपाउने, साइडबाट मात्रै मोटरसाइकल चलाउने भन्ने सिस्टम गराउनु पर्यो, एउटा नियमको कुरा। अनि त्यसपछि आएर हाम्रो स्पिड र हामीले चाहिँ चलाउने कुरामा अलिकति कन्ट्रोल गरियो, रोडको मतलब क्वालिटी बढाइएर यो ठाउँमा गरियो भने मलाई लाग्छ टु सम एक्सटेन्ट त्यहाँ पनि केही सुधार आउन सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा अघि मैले तपाईँले भने कि काठमाडौँमा अन्डरग्राउन्ड भए पनि ओभरग्राउन्ड भए पनि ट्रेन सिस्टम अथवा सबवे सिस्टमहरू अथवा यातायात भए पनि अघि जुन हामीले चलायौँ एक ठाउँबाट अर्को ठाउँमा, मानव काठमाडौँमा 4-5वटा मेजर ठाउँमा यो ट्रली बसै भन्नुहोस् न, ट्रली बस त चाइनाले गरोस् कि इन्डियाले गरोस् कि जापानले जसले गरे पनि हुन्छ, हामीले केही छैन। ट्रली बस महत्त्वपूर्ण ठाउँबाट अत्यन्तै म्यासिभ पपुलेसन जाने ठाउँबाट तपाईँले सिस्टमेटिक गरिदिनु भयो भने ठुलो सङ्ख्या त्यहीँबाट ट्रान्सपोर्ट हुन्छ। बरु त्यसो सङ्ख्या गरिदिनु भयो कति छ 20-30 लाख छ बाबा, 20वटा बस राख्दा त्यसलाई गाह्रो हुन्छ भने 50 राखिदिनु, 50को गाह्रो हुन्छ 100 राख्नुहोस् न, 100वटा अथवा 85वटा बस मात्रै एउटा चलाइदिनु भने तपाईँको के यहाँ जाम हुन्छ र? प्रब्लम के हो भने हामीले हाम्रो ब्रेनलाई पपुलेसनसँग र अन्तर्राष्ट्रिय तुलनासँग गाँस्न सकेनौँ। टोकियोमा नेपालको जनसङ्ख्या करिब 19 मिलियन भनेको त 1 करोड 90 लाख भन्दा बढी त एउटा सहरमा छ बाबा। टोकियो योकोहामा भनेको संसारको लार्जेस्ट सिटी हो नि, सहर हो नि। त्यो सहरमा त तपाईँको सिस्टमेटिकली चाहिँ नेपाल पपुलेसनको ट्रान्सपोर्टेसन मिलाएको छ भने काठमाडौँ कति 20 लाख 30 लाख होइन, तपाईँ यो सकिँदैन, यो मेन्टालिटीको कुरा हो। त्यसै मलाई के लाग्छ भने चीन जस्तो देशमा जहाँ लाखौँ लाख करोडौँ छ त्यहाँ पो गाह्रो होला भने त्यहाँ पनि सिस्टमेटिक मिलाएको छन् भने अब मलाई के लाग्छ भने यदि तपाईँले यही कुरा दिल्ली र कलकत्ताको पनि त अनुभव लिनु पर्यो।
एलकाटामा त पुरानो ट्रेन ब्रिटिसले बनाइदिएको थियो र अलिक सजिलो भयो होइन। त्यस कारण हाम्रो भनेको के भने अन्डरग्राउन्ड ट्रेन होस्, सब ट्रेन होइन, अन्डरग्राउन्ड ट्रेन होस् या ओभरग्राउन्ड, तपाईँले दुईवटा तरिकाले जानु पऱ्यो। ओभरग्राउन्ड चलाउने गाडी पनि बनाउनु पऱ्यो, अन्डरग्राउन्ड पनि गर्नु, ओभरहेड अब के अरे ब्रिजहरू पनि बनाउनु पऱ्यो। त्यसो अघि मैले भने जस्तै बाहिर जाने कुराहरूमा यो गर्नुभयो र अनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मैले भने चाहिँ या त बस या ट्रेन के हुन्छ सिस्टमेटिकली गभर्मेन्टको रिलायबल गभर्मेन्टको फेसिलिटी राज्यलाई त गभर्मेन्टले दिने हो नि, तर त्यो रिलायबिलिटी अहिले छैन। नेपालको गभर्मेन्टमा तपाईँले आफ्नो प्राइभेट गाडीभन्दा नेपालको गभर्मेन्टको यातायातमा त विश्वास गर्न सक्नुहुन्छ अहिले? कसैले पनि गर्दैन अहिले, गाह्रो छ। कहाँ कहाँ छ भन्नुहोस्, रत्नमार्गको हालत देख्नु भएको छ अनि पुरानो बस पार्क नयाँ बस पार्कको कुरा हेर्नुहोस्, तपाईँ कहाँबाट कहाँ जाने, आज चलाउने भोलि बिहान त्यो ठाउँ नहुन सक्छ। तर अरू देशमा त्यस्तो छैन, त्यहाँ नम्बरिङ दिएको छ, सिस्टमेटिक भने सिस्टमेटिक हो। एक मिनटमा यति बजी, 10 बजेर 15 मिनट भन्यो 10 बजेर 15 मिनटमा त्यहाँ आइसकेको छ गाडी। त्यहाँ एक मिनट रोक्ने भन्यो एक मिनट एक मिनटपछि हिँडिहाल्छ त्यो। तर हामी कहाँ के छ भने त्यो कुनै सिस्टम छैन। त्यसैले मलाई के लाग्छ भने अब नयाँ खालको योजनाभित्र सरकारले ट्रान्सपोर्ट सिस्टम म्यानेजमेन्ट गर्नु पर्यो। यो हुनलाई के छ भने गभर्मेन्ट पनि आर्थिक समन्वयतिर लाग्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, यातायातका कुराहरू सिस्टमेटिक जानु पर्यो, अनि मात्रै मलाई लाग्छ कुराहरू सफल हुन्छ।
हजुर, यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीले समय छुट्याएर महत्त्वपूर्ण कुराहरू जानकारी दिनुभयो, यसको निम्ति धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।
यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रम सडक र सवारीमा काठमाडौँ उपत्यकामा बढ्दै गएको प्रदूषणलाई कसरी घटाउन सकिएला र यहाँको वातावरण र सडकलाई कसरी व्यवस्थापन गर्न सकिएला भन्ने विषयमा वातावरणविद डाक्टर नन्द बहादुर सिंहसँग कुराकानी गर्यौं। आजका अतिथि डाक्टर नन्द बहादुर सिंहलाई पनि धन्यवाद दिँदै म कुलचन्द्र अर्याल बिदा माग्छु। नमस्ते।